आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, ग्रेगोरियन पात्रो अनुसार आज इस्वी सम्वत 2026 को नयाँ वर्ष। यो अवसरमा म समस्त दर्शकहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। नेपालमा यो दिनलाई नागरिक स्तरबाट केही समयदेखि राष्ट्रिय पोशाक दिवसका रूपमा मनाउन थालिएको छ। एकातिर राष्ट्रिय झण्डा बोकेर राष्ट्रिय पोशाक दिवस मनाइने गरिएको छ भने अर्कोतिर राष्ट्रिय झण्डा बोकेरै मुलुकको धरोहर सिंहदरबार जलाउने सम्मका काम यो मुलुकमा भएको छ। आज मैले राष्ट्रिय पोशाक दिवसको सन्दर्भलाई जोडेर मुलुकको राष्ट्रियता र सामाजिक विषयमा बहस गर्दैछु र मसँग साथमा हुनुहुन्छ राष्ट्रिय पोशाक दिवसका अभियन्ता श्याम बाजगाई। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
तपाईँले कति वर्ष भयो यो राष्ट्रिय पोशाक दिवस मनाउन थाल्नुभएको?
राष्ट्रिय पोसाक दिवस हामीले सुरु गरेको लगभग 13 वर्ष भयो। यो चाहिँ 13औं राष्ट्रिय पोसाक दिवस हो।
13औं।
आज पौष 17 गते 13औं राष्ट्रिय पोसाक दिवसको रूपमा हामीले मनाइरहेका छौँ। अहिले आज मनाउँदैछौँ।
तपाईँले बनेपाबाट सुरु गर्नुभयो होइन यो अभियान?
2069बाट हामीले बनेपाबाट एउटा टिम बनाएर हामीले राष्ट्रिय पोसाकको आवश्यकता महसुस गऱ्यौँ। जब 2068 सालमा नेपाल राष्ट्रिय पोसाक विहीन भयो, त्यस पछाडि हामीले यसलाई सुरुवात गऱ्यौँ।
ए, पहिला नेपालमा राष्ट्रिय पोशाक अनिवार्यको एउटा थियो नियम, त्यसलाई 68 सालमा हटाइयो।
थियो, हटाइयो। त्यसमा चाहिँ कस्तो भने
त्यति बेला को हुनुहुन्थ्यो प्रधानमन्त्री?
त्यो बेलामा तपाईँको चाहिँ हाम्रो पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई हुनुहुन्थ्यो। बाबुराम भट्टराईको पालामा चाहिँ यो नेपाल चाहिँ औपचारिक रूपमा पोसाक विहीन भयो।
ए
किनकि त्योभन्दा अगाडि नेपालको राष्ट्रिय पोसाक भनेको दौरा सुरुवाल, टोपी र साडी चोली या गुन्यु चोली थियो महिलाहरूको लागि, र पुरुषको लागि चाहिँ दौरा सुरुवाल थियो, त्यसमा कोट थियो, टोपी थियो, होइन, त्यो थियो। र 2068 पछाडि चाहिँ यसलाई पूर्ण रूपमा खारेज गरियो।
68 सालमा डाक्टर बाबुराम भट्टराईले यो मुलुक चाहिँ
भट्टराई एकदम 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 पोसाक विहीन भयो, नाङ्गियो, नाङ्गो मुलुक हो भन्ने कुरा भयो।
नाङ्गो मुलुक हो भन्ने बनाइदिनु भएको छ होइन?
सिधा अर्थमा त्यही नै हो। किन भन्दाखेरि तपाईँको
देश बनाउँछु भन्न आउनु भएको बाबुरामले मुलुकलाई पोसाकविहीन बनाइदिनु भएको छ होइन?
त्यसमा पनि उहाँहरूको आफ्नो एउटा इन्ट्रेस्ट छ। किन इन्ट्रेस्ट छ भन्दाखेरि यो तपाईँको चाहिँ दौरा सुरुवाललाई चाहिँ उहाँहरूले चाहिँ एउटा सीमान्तकृत समुदाय, होइन, अझ भनौँ तपाईँको चाहिँ बाहुनवादी पोसाकको रूपमा दौरा सुरुवाल र तपाईँको चाहिँ गुन्यु चोली, अब स्पेसल दौरा सुरुवाल त महेन्द्रवादी, राजावादी, होइन, अझ स्पेसल तपाईँको चाहिँ विशेष गरेर भन्नुपर्दाखेरि चाहिँ बाहुनवादी।
महेन्द्रवादी बाहुनवादी
र बाहुनवादी किनभने उहाँहरूले उठाइरहेको एजेन्डा पनि त माओवादीले सुरुदेखि नै तपाईँको त्यही त थियो, सीमान्तकृत समुदायलाई माथि ल्याउने भन्दै माथि भएका तपाईँको चाहिँ वादको रूपमा एउटा चाहिँ, होइन, यसलाई चाहिँ उहाँहरूले यसरी नै अगाडि बढाइरहनु भएको। त्यसै सन्दर्भमा पोसाकलाई पनि तपाईँको चाहिँ एउटा बाहुनवादीको रूपमा फालेर हामीले चाहिँ अब यो राष्ट्रलाई चाहिँ, होइन, बाहुनले लगाइरहेको पोसाक फालिदियौँ भन्ने भयो। तर अर्कोतिर के भयो भन्दाखेरि नेपाल पोसाक विहीन भयो भनेको नेपाल नाङ्गियो। किनकि जसरी नेपालको एउटा तपाईँको चाहिँ राष्ट्रिय झन्डा छ, नेपालको राष्ट्रिय चिन्ह छ, नेपालको राष्ट्रिय जनावर छ, राष्ट्रिय पन्छी छ, होइन, पोसाक खै त हाम्रो औपचारिक पोसाकै भएन। संविधानबाट यसलाई पूर्ण रूपमा खारेज गरियो।
त्यो किन गरे होला नि यिनीहरूले?
एकदम सजिलो छ, यसलाई धेरै कुराहरू हामीले सोच्नुपर्ने जस्तो केही पनि देखिँदैन। किन भन्दाखेरि अघि पनि मैले जोडिसकेँ नि, होइन, उहाँहरूलाई एउटा न एउटा केही न केही प्रोपोगान्डा चाहिने रहन्थ्यो। किनकि 2062-63 पछाडिको फेजमा हेर्ने हो भने 5-6 वर्ष त केही पनि भएको थिएन नि त। भनेको हरेकचोटि प्रधानमन्त्री फेरिने, माओवादी सरकारमा आउने, फेरि सरकार बाहिर जाने, त्यही त भइरहेको थियो नि त, होइन। अल्टिमेटली उहाँहरूलाई एउटा के थियो भन्दाखेरि फेरि नयाँ चिज केही प्रोपोगान्डा गर्नु पऱ्यो। त्यो भनेको के त भन्दाखेरि हामी चाहिँ सीमान्तकृत समुदायहरू र तपाईँको चाहिँ अझ भन्नुपर्दाखेरि अघि पनि मैले भने अरू जातित्व
जात व्यवस्थालाई प्रश्रय दिनलाई
एकदमै त्यो गर्नलाई र बाहुनहरूलाई चाहिँ हामीले अब बाहुनवादी पोसाकलाई चाहिँ यो बाहुनवादी पोसाकको रूपमा लिएर, होइन, यसलाई चाहिँ हटाइदिइसकिसके पछाडि के हुन्छ भन्दाखेरि एउटा कुरा त्यो हुन्छ र अर्को कुरा यो नेपालको मात्रै होइन, यस्तो चिजहरूमा तपाईँको बाह्य शक्तिहरूको पनि हात जहिले नै रहन्छ। किनकि नेपालको कल्चर, नेपालको संस्कृतिहरूलाई हरेक मान्छेहरूले तपाईँको आँखा लगाइरहेका छन्। किनकि विश्व सूचीमा हेर्ने हो भने नेपाल हेरिटेजमा एकदमै 1 नम्बर 2 नम्बरमै आउला, होइन, किनभने हाम्रो त्यो लेभलको छ नि त। हामीसँग भएको सम्पत्ति भनेको त हाम्रो त पुरातत्व एउटा, अर्को कुरा पुरातत्वको हिसाबले पनि, किनभने
प्राकृतिक स्रोत साधनले निपुण मुलुक हो हामी। तपाईँलाई चाहिँ किन चेत जागृत भयो त? हो, सरकारले राष्ट्रिय पोशाक नाङ्गो मुलुक बनाउने भनेर घोषणा गर्यो, तपाईँहरूलाई चाहिँ किन जाग भयो त? हो, यो चाहिँ नि त्यो सरकारको त्यो निर्णयका विरुद्धमा विपक्षमा उभिन
यस्तो हो, हामी एक्ज्याक्टली विपक्षमै उभियौँ हामी, किनभने विपक्ष नै हो।
किन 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 चेत जागृत भयो तपाईँको?
अब यस्तो हो नि, हामी त सचेत नागरिक हो नि त, हामी त सचेत नागरिक हो नि त। यो देशमा हामी केही गर्छौँ, जे गर्छौँ यहीँ गर्छौँ भनेर बसिरहेको एउटा सचेत नागरिक हो। र हामीले हाम्रो अस्तित्व नजोगाए हाम्रा भावी पुस्तासम्म हामीले पुर्याउने हाम्रो चिजहरू के? आज पोसाक मासियो, भोलि हाम्रो राष्ट्रिय जनावर मासिएला, भोलि हाम्रो राष्ट्रिय चिन्ह जाला, होइन? यही त हो नि राजनीतिमा भइरहेको यही नै चिज होइन। राजनीतिले प्रहार गर्ने भनेका देशका चिजहरूमा प्रहार भइरहेको छ नि त, होइन? 62-63को आन्दोलनमा पनि त कति चिजहरू जले नष्ट भयो नि त, ती चिजहरू हुनु हुँदैन थियो, ती आजसम्म पनि बन्न सकेका छैनन् नि त। बल्ल भएर रिबिल्ड भएको चिजहरू फेरि जेनजी आन्दोलनमा सिंहदरबारै जल्यो नि त। अघि तपाईँले भन्नुभयो नि होइन, झन्डा बोकेर तपाईँको चाहिँ सिंहदरबार पनि जलाइरहेका छन् भन्यो नि होइन। भनेको अब तपाईँहरूले नै भनेर यसलाई भन्न मिल्दैन, यो एउटा आक्रोश थियो र कतिपय अवस्थामा भन्ने हो भने यो एउटा
जलाउनु भयो त तपाईँले, तपाईँ मार्फत मैले जलाउनेहरूलाई भनेको,
फेरि म मार्फत भनेर भन्न मिल्दैन, किनकि म चाहिँ म मार्फत होइन, किनभने म यो देशको सचेत नागरिक हो। मैले अघि पनि हजुरलाई सामान्य तरिकामा भने, सुरुमा कुरा हुँदाखेरि, अब स्टुडियो बाहिरै कुरा हुँदाखेरि पनि मैले तपाईँलाई जोडिहालेको थिएँ, म अहिले पनि 200 भन्दा बढी मान्छेहरूलाई रोजगारी सिर्जना दिएर यहीँ बसिरहेको छु, होइन? म आफू पनि डरमा थिएँ, किनकि तपाईँको चाहिँ यो सांसद के अरे यो तपाईँको सांसद भवन सिंहदरबार जलिरहँदाखेरि नेपालमा तपाईँको चाहिँ युवा उद्यमीहरूको कतिको भविष्य जलिरहेको छ, कति फ्याक्ट्रीहरू जलिरहेका छन्, हामी चिन्तितै थियौँ। यो अर्थमा म जेनजी हो, यो अर्थमा तपाईँले के भन्न मिल्दैन भने तपाईँहरूले जलाउनु भयो भनेर भनिहाल्न मिल्दैन, होइन? तर के हो भन्दाखेरि एउटा राजनीतिक अस्थिरतालाई एउटा विकराल
झन्डा बोकेर जलाउनु भयो भन्न खोजेको मैले। राष्ट्रिय झन्डा बोकेर सिंहदरबार जल्यो।
त्यो गलत भयो, त्यो गलत भयो। यदि कोही सचेत नागरिक थियो र उसमा तपाईँको चाहिँ सचेतना थियो भने र ऊ राष्ट्रको लागि सोच्थ्यो भने कसैले पनि राष्ट्रको सम्पत्ति जलाउँदैन,
यसो गर्नु त्यसो भए मुलुकले बाबुराम भट्टराईहरूले नाङ्गिनु, तपाईँहरू नाङ्गै हिँड्नु भनेको थियो, झन्डा चाहिँ बोके होइन, तर पोसाकको चेत भएको भए जलाउँदैन थिएन।
जलाउँदैन थियो। अर्को कुरा हामी नाङ्गियौँ पनि, तपाईँले इतिहास पल्टाएर हेर्नुभयो भने हामी 74 सालमा माइतीघर मण्डलादेखि तपाईँको चाहिँ यो सांसद भवनसम्ममा सालको पात लगाएर हामीलाई राष्ट्रिय पोसाक चाहियो भनेर तपाईँले अहिले पनि दस्तावेज खोज्नुभयो भनेदेखि, होइन, तपाईँको इन्टरनेटहरूमा खोज्नुभयो भनेदेखि सूचना प्रवाह त्यो बेलामा पनि भएका थिए। हामी आफै पनि नाङ्गिएको, किनकि हामीलाई बिना पोसाक यो देशमा रहनु छैन र हाम्रो अस्तित्व छैन र हाम्रा भोलि भावी पुस्ताले हामीलाई सोधे, होइन, किनभने यो आज तपाईँको यो राष्ट्रको कुरा त आज होइन नि त, 24 राज्यबाट जोडिएर बनेको सिङ्गो नेपाल हो नि, होइन? त्यो बेलामा पनि त उहाँले तपाईँको चाहिँ राष्ट्रिय पोसाक आजको पोसाक होइन नि, यो पोसाक त यो लबेदा सुरुवाल तपाईँले पल्टाएर इतिहास हेर्नुभयो भने पृथ्वीनारायण शाहको पालामादेखि लिएर हाम्रा त्यो बेलामा त तपाईँको वीर योद्धाहरूदेखि लिएर कालु पाण्डेदेखि लिएर त्यो इतिहास पल्टाएर हेर्दै आउँ
दौरा सुरुवाल लगाएर नारापानीको युद्ध पनि लडेका थिए।
लडे, तपाईँको ब्रिटिससँग लडे, ब्रिटिस साम्राज्यसँग लडे, लडेनन्, तपाईँ इन्डियासँग लडे, लडेनन्, यतापट्टि तपाईँको चाहिँ तिब्बतसँग लडे, चाइनासँग लडे, लडेनन्,
भक्ति थापा, बलभद्र कुँवर सबैले लबेदा सुरुवाल लाएर
कालु पाण्डे सबै लबेदा सुरुवाल छ त इतिहासमा। त्यो काहीँ न काहीँ त्यत्तिकै कोरिएको त होइन होला, मणगणन्ते ड्रेस बनाएर कसैले कुनै एउटा बाहुनले बनाएको त होइन होला। त्यो बेलामा पनि त तपाईँको हामीले इतिहास पल्टाउने हो भने त अरू जातिका तपाईँको चाहिँ योद्धाहरू पनि थिए नि त, अरू जातिका वीर पुरुषहरू पनि थिए नि त। यसलाई यो जातिवाद पोसाक कदापि हुँदै होइन, यो राष्ट्रको पोसाक हो र राष्ट्रको पहिचान हो। जसरी मैले
सिन्धुलीगढीमा वंशी गुरुङ लबेदा सुरुवाल लाएर लडे।
लडेँ, तपाईँको जसरी टोपीले हिमालको प्रतिनिधित्व गर्छ, होइन, एउटा हाइटको, दौराले तपाईँको पहाडको प्रतिनिधित्व गर्छ, होइन, अब सुरुवालले समथर तराईको प्रतिनिधित्व गर्छ। यो सामान्य अर्थमा पनि जो कोही नागरिकले पनि यसलाई बुझ्न सक्ने कुरा हो। तर भइदियो के भन्दाखेरि यसलाई राजनीतिकरण गरेर चाहिँ भइदियो के भने यो बाहुनको पोसाक हो
तपाईँले टोपी लगाइरहँदा धोतीलाई अन्याय भयो, कछाडलाई अन्याय भयो भनेर सिकेर आउँदै धोती दिवस मनाउनुपर्छ भनेर सुरु गरे होइन र?
मनाए एकदमै हो।
गरे त त्यसलाई अन्याय हुँदैन धोतीलाई।
हो, धोतीलाई अन्याय कसरी हुन्छ क्या सर? किन धोतीलाई अन्याय हुन्छ र किन हुँदैन भन्ने विषयको बहसै होइन यो। हाम्रो खोजेको एजेन्डा के हो भने हिजोको दिनमा जसरी यसलाई तपाईँको चाहिँ राजनीतिकरण गरेर नेपाललाई पोसाक विहीन, हामीले नयाँ चिज केही मागेको छ। हामीले बाहुनको पोसाक तपाईँको चाहिँ दौरा सुरुवाल टोपी लगाएर तपाईँको माथिपट्टि टिका लाउनु पर्यो, चन्दन लाउनु पर्यो कम्पलसरी कसैलाई भनेको छ, होइन? म बाहुन भएर आज यहाँ आएकै होइन क्या, म एउटा देशको सचेत नागरिक भएर आएको र राष्ट्रलाई समेट्ने तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ पोसाक चाहियो। हामीले नयाँ खोजेको होइन, पहिलाकै पोसाक चाहियो हामीलाई, जुन पहिला थियो। हामी नयाँ पोसाक बनाउनुपर्छ भन्नेमा छैनौँ। किन भन्दाखेरि नयाँ पोसाकको कुरा आइरहँदाखेरि हामीसँग कम्तीमा पनि 120, नेपालमा 120 भन्दा बढी भाषीहरू छन्, होइन, अझ बढी होलान् मेरो ज्ञानको मैले बुझे अनुसारमा, होइन, त्यति जात जाति भाषाभाषी छन् भनेको ती हरेक भाषाभाषीको आफ्नो आफ्नो एउटा पहिचान छ, आफ्नो आफ्नो एउटा लगाइ छ।
त्यति जात जाति छन्, त्यति भाषा भाषी छन्।
ती हरेक लगाइलाई हामीले चाहिँ तपाईँको चाहिँ दिवसको रूपमा मनाउन पाइयो। जस्तै अस्ति तमुलोसार मनाउँदाखेरि पनि त छ त, त्यहाँ दौरा सुरुवालको कुरा जोडिएको छैन। तपाईँले देख्नु भएन लगाउँदाखेरि दौरा सुरुवालको बाहिरपट्टि तपाईँको चाहिँ त्यो बक्खु टाइपको लगाउनु भएको छैन, त्यहाँभित्रपट्टि दौरा सुरुवाल होइन, होइन? कुन चाहिँ समुदायले दौरा सुरुवाल मानेको छैन क्या? हरेक समुदायले दौरा सुरुवाल मानेको छ,
चण्डी नाच्दाखेरि राईले पनि लगाउने लुगामा दौरा सुरुवालको सेप, दौराको सेप भेटिन्छ।
हरेक समुदायले लगाउँछ क्या सर, यो
माघे सङ्क्रान्तिमा मगर थारू नाच्नेमा पनि त्यो आउँछ, त्यो चाहिँ आउँछ।
मजाले क्या, यो हरेकले लगाउँछ क्या, आउँछ। र हामीले बुझ्नुपर्ने कुरा के हो भने यो तपाईँको कुनै जाति विशेष र कुनै व्यक्ति विशेष पोसाक होइन, राष्ट्रको पोसाक हो र यो सबै जातिले मन पराएको पोसाक हो क्या। यहाँ त के भएको भन्दाखेरि अन्य जातिका मान्छेहरूले लामो समयदेखि सत्तामा रहेका बाहुनवादी मान्छेहरूलाई हामीलाई पेले, हामीलाई हेपे, हामीलाई सीमान्तकृत समुदाय तपाईँको चाहिँ भनेर यिनीहरूले पेले भन्ने अर्थमा चाहिँ ती व्यक्तिहरूको आक्रोशलाई पोसाकको रूपमा लिएको हो क्या। अहिले पनि तपाईँले हेर्नुभयो भने
अहिले काठमाडौँमा हामी बसेका छौँ, काठमाडौँको नेवार समुदायले पनि दौरा सुरुवाल पोसाकै हो,
दौरा सुरुवाल लगाउँछ, उहाँहरूको छुट्टै अर्को आफ्नो पोसाकको एउटा चाहिँ तपाईँको चाहिँ कलर पोसाक पनि छ, हाकु पटासी टाइपको अरू ड्रेसहरू पनि छ, त्यो दौरा सुरुवालै हो, दौरा सुरुवाल नै हो त्यो।
त्यसमा पनि दौराको सेप आउँछ पुरुषले लाउनेमा,
सम्झिनुहोस्, त्यसमा रङ्ग फरक महिलाकै हो क्या, मजाले आउँछ।
चौबन्दी पनि महिलाले लगाउनेमा आउँछ।
तपाईँ हिमालदेखि तराईसम्म पुग्नुहोस्, अघि अघि मैले हजुरलाई कुरा जोड्दै थिएँ, तराईमा लगाउने कमिज सुरुवाल र धोती समय सान्दर्भिक पहिरन बन्छ, फेसन बन्छ होइन, समय सान्दर्भिक र तपाईँको चाहिँ भूगोल सान्दर्भिक होइन, भूगोल सान्दर्भिक पनि बन्छ, समय सान्दर्भिक पनि बन्छ।
भूगोल सान्दर्भिक
यस अर्थमा के हो भने दौरा सुरुवाल तपाईँ लगाएर लामो समय हरेक दिन तपाईँको तराईमा बस्न सक्नुहुन्न त्यो गर्मी ठाउँमा सामान्यतया होइन। तपाईँलाई सजिलो हुने गरी भूगोल सान्दर्भिक तपाईँलाई त्यो जुन धोतीको कुरा आयो, माथिपट्टि कमिजको कुरा आयो, स्वरूप उस्तै हो होइन। किन समय र तपाईँको चाहिँ अघि पनि मैले भने भूगोल सान्दर्भिक र मान्छेको चेतना सान्दर्भिक र आवश्यकता सान्दर्भिक चाहिँ के भन्छ भने पहिरन भन्छ होइन। त्यही चिजहरू अघि जोडेँ मैले, तमुलोसारमा तपाईँको दौरा सुरुवालकै सेप छ, माथिपट्टि बक्खु लगाएको छ, सामान्य कुरा, त्यो पोसाकै हो। अनि टोपी नै लगाइरहेको छ नि त, फेरि याद गर्नु भएको छ नि, टोपी नै लगाएको छ नि। नेवार कम्युनिटीमा जानुभयो भने त्यही नै छ नि, कालो टोपी होला होइन, कालो दौरा सुरुवाल होला, पोसाक त त्यही हो नि त। मैले अघि भने नि तपाईँको समुदाय सान्दर्भिक, तपाईँको समय सान्दर्भिक र भूगोल सान्दर्भिक फरक चिजहरू हुन सक्छन्, तर राष्ट्रले मागेको एउटै चिज के हो भने राष्ट्रको पोसाक चाहियो, नेपाल पोसाकको ऋतु छ,
हुनु पर्यो, राष्ट्रको पोसाक हुनु पर्यो।
राष्ट्रिय पोसाक हुनु पर्यो। कुनै तपाईँको यो दिवसको रूपमा मनाइरहँदाखेरि किन पौष 17 गते, धेरै मान्छेले सोध्ने कुरा हो क्या सर, पौष 17 गते किन? यो त नयाँ नयाँ वर्ष हो।
म आउँदै थिएँ, अब तपाईँहरूमाथि लागेको आरोप नयाँ वर्षमा नेपालीको विक्रम सम्वतको नयाँ वर्षमा सुरु गरेनन्, यो अङ्ग्रेजी नयाँ वर्ष नेपालमा स्थापित गर्न तपाईँहरू पनि परिचालित भएर यो दिवस यसै दिन सुरु गर्नुभयो भने तपाईँहरूमाथि केही प्रश्नहरू उठेका छन्। मैले सामाजिक सञ्जाल यसो तपाईँसँग अन्तर्वार्ता गर्ने भनेर वितरण गर्दा तपाईँहरूलाई पनि अहिले त अब आफ्नो कुरा चित्त बुझेन भने त एजेन्ट हो भनिदिने नेपालमा चलन छ।
यस्तो हो, होइन यस्तो
यी पनि चाहिँ विदेशी नयाँ वर्ष चाहिँ न्यु इयरका अङ्ग्रेजी नयाँ वर्षका चाहिँ एजेन्टहरू हुन् भनिदिएको छ तपाईँलाई।
एकदम एकदम यो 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 हाँसो लाग्ने कुरा छ दीपक सर, म यसमा हजुरलाई जोडिहाल्छु। हामीले किन पौष 17 गतेलाई नयाँ वर्ष, अङ्ग्रेजी नयाँ वर्ष होइन, पौष 17 गते नेपाली किन मनायौँ? तपाईँले अघि भनेको छ धेरैजना साथीहरूले अनि बाहिरबाट पनि धेरैजनाले तपाईँको चाहिँ के सोधे भन्दाखेरि नयाँ वर्षमा किन वैशाखमा हाम्रै टोली पनि निक्लियो, हामी किन तपाईँको चाहिँ 2076 सालदेखि होला हामी भित्रकै एउटा तपाईँको चाहिँ टोली पनि, यो कस्तो हुँदो रहेछ नि, हरेक मान्छेमा चेतना पुग्छ भन्ने कुराहरू हामी ग्यारेन्टी लिन सक्दैनौँ क्या। मैसँग बसेको मान्छे पनि म बराबरको चेतनशील छ र म ऊ बराबरको चेतनशील छु भन्न त्यो सकिँदो रहेन रहेछ। यस अर्थमा होइन म नै सबै कुरा जानेको भन्न खोजेको, तर मान्छेमा चेतनाको स्तर हामीले कसरी जाँच्ने हो भने उसको स्वभाव, उसको व्यवहार र उसको बुझाइले होइन। हामी 2076 सालमा पनि उसले तपाईँको चाहिँ 76 सालमा हाम्रो एउटा टोली नै तपाईँको चाहिँ हामी वैशाख 1 गते कार्यक्रम गर्ने होइन, हामी यो जनवरी 1मा नगर्ने भन्ने खालको कुरामा निक्लियो। र हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि नेपालमा राष्ट्रिय पोसाक दिवस मनाइरहँदाखेरि विश्व जगतमा नयाँ वर्ष मनाइरहेका छन्। हाम्रो नयाँ वर्ष वैशाख 1 गते हो। बरु हामी त्यसको साटो अर्को तपाईँको चाहिँ के भन्छ नेपाल सम्बत मनाउन सक्छौँ, तर अङ्ग्रेजी नयाँ वर्ष हामी मनाउन सक्दैनौँ। हामी ग्लोबलाइज हुन चाहन्छौँ, हामीलाई ग्लोबलाइज हुनु छ। ग्लोबलाइज भइरहँदाखेरि हामीले हरेक चिजहरू पश्चिमा संस्कृतिको कुराहरूलाई एडप्ट गर्न थाल्यौँ भने अहिले क्रिसमसको कुरा, अहिले नयाँ वर्षको कुरा, भोलि हाम्रो पुस्ता कहाँ पुग्छ र नेपालको अस्तित्व कहाँ रहन्छ, नेपालका चाडपर्वहरू कसरी सकिन्छन्, हामीले त्यो बारे सोच्नु पर्दैन। हाम्रो दायित्व होइन, हामीले हाम्रा
ए भने तपाईँले जो घुलन अन्तर्घुलन गरिदिनु भएको अङ्ग्रेजी नयाँ वर्षमा नेपाली पोसाक दिवसलाई जोडेर
अब तपाईँको विश्वभरि छरिरहेका नेपालीले अहिले तपाईँले सोसल मिडियामा हेर्नु, हरेक मान्छेले हुनेले दौरा सुरुवाल लाएर तपाईँको चाहिँ सोसल मिडियामा आफ्नो प्रेजेन्स देखाइरहेको छ। अहिले पनि कार्यक्रम भइरहेको छ, लाइरहेको छ।
नहुने पनि एउटा टोपी चाहिँ लगाइरहेछ। अघि म आउँदाखेरि त्यहाँ जावलाखेलमा योग गर्ने एउटा ठुलो समूह छ, ती सबैले टोपी लगाएको फोटो देखेर आएको मैले अहिले।
आज हो यसले के म्यासेज गयो भन्दा विश्वमा नयाँ वर्ष मनाइरहँदाखेरि नेपालमा के मनाउँछ भन्दा नेपालले आफ्नो तपाईँको चाहिँ राष्ट्रिय पोसाक दिवस तथा अन्तर्राष्ट्रिय टोपी दिवस मनाउँछ, जसले आफ्नो पहिचान आफ्नो पोसाकलाई अन्तर्राष्ट्रिय स्तरमा प्रेजेन्स दिएन। किन फरक भयो? मैले तपाईँको 17 ठाउँमा 20 गते मनाएको थियो भने नयाँ वर्ष त सबैलाई थाहा छ त, नेपालमा वैशाख 1 गते नयाँ वर्ष आउँछ, अलरेडी सबैलाई वर्ल्डलाई थाहा छ कि नेपालको क्यालेन्डर तपाईँको अहिले विश्व 2026 मा चलिरहेको छ।
त्यो भारतलाई थुप्रै छन्, इजरायलदेखि लिएर त्यस दिन चाहिँ त्यो वर्ष त मान्नेहरू विश्वमा।
मान्नेहरू छन् नि त। तपाईँको 2026 अहिले विश्वमा मनाइरहँदाखेरि होइन, 2026 तपाईँको चलिरहँदा नेपाल कतिमा छ? नेपाल 2082 मा छ होइन, अब 83 मा जाँदैछ। भनिसके पछाडि हामी अलरेडी के छौँ भने हामी ज्ञान विज्ञानमा हाम्रो प्रविधि पहुँच पुगेन होला, तर संस्कार, हाम्रो पुरातत्व, हाम्रो पहिला इतिहास र हाम्रो मानव सभ्यताको इतिहासलाई हेर्ने हो भने त हामी 2083 मा छौँ नि त। त्यत्तिकै त यो क्यालेन्डर बनेन होला नि त। तपाईँले र मैले मनगणन्ती तरिकाले बनाइदिएको हो र धोती दिवस भनेर होइन नि त। यसको लागि त ठुलो इफोर्ट लाएर बनेको चिजहरू होला नि त। यो त इतिहास हो नि त, यो त तपाईँको एउटा समकालीन एउटा चिज हो नि त, एउटा कालीन चिज हो नि त होइन। भनेको हामी हरेक चिजमा अघि भइरहँदाखेरि पनि हामी किन पुरानै चिज भनेको बाहिर चिजहरू किन लिएर आइरहेका छौँ होइन? हामीले हाम्रो संस्कृतिलाई, हाम्रो संस्कृति र संस्कारलाई मात्रै अगाडि बढायौँ भने पनि हामी उसै रिच छौँ क्या। र अर्को कुरा के पनि बुझ्नु, रिच भनेको सम्पत्ति मात्र होइन, धन मात्रै होइन। सबभन्दा बुझ्नुपर्ने कुरा हामी धनी हुनु मात्रै तपाईँको चाहिँ एकदम हो, पैसामा मात्रै जोडिँदैन होइन।
धन पैसामा मात्रै जोडिँदैन,
किनभने हामी कसरी खुसी हुने, हामी कसरी तपाईँको चाहिँ खुसी हुने, खुसी धन हो।
खुसी पनि धनै हो नि।
सुखी तपाईँले गाडी चढ्नु तपाईँको सुखी चिज होला, तर तपाईँको खुसी हुनु भनेको त सबभन्दा ठुलो चिज हो नि त। सुखी र खुसी फरक,
गाडी चढ्नेहरू सबै सुखी पनि छैनन्, तिनका पनि आफ्नै दुःख होलान्,
खुसी पनि छैनन्, खुसी पनि छैन, सुखी पनि छैन होइन।
तिनका आफ्नै दुःख होलान् होइन।
भनेको तपाईँको हामीले हाम्रो संस्कार र हाम्रो संस्कृतिलाई बचाइरहँदाखेरि जुन खुसी मिल्छ नि,
तर हामीले चाहिँ एउटा भाष्य त गाडी चढ्नु चाहिँ खुसी दुःख खुसी हुनु हो र हिँड्नु चाहिँ दुःखी हुनु हो भन्ने भाष्य निर्माण गऱ्यौँ त्यो हामीले होइन र।
त्यो हामीले गरेको भाष्य
स्वास्थ्यका लागि त हिँड्नै ठिक रहेछ नि त होइन।
त्यो हिँड्ने कुरालाई मात्रै होइन, तपाईँको मन केले खुसी हुन्छ भन्ने कुरा पनि त हो नि त सर। मलाई जस्तै राष्ट्रिय पोसाक लगाइरहँदा म जोड्न खोजिरहेको थिएँ, मलाई राष्ट्रिय पोसाक लगाइरहँदाखेरि र जनवरी 1मा नै विश्वभरि बसेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले राष्ट्रिय पोसाक दिवस पौष 17 गते अर्थात् अङ्ग्रेजी नयाँ वर्षमा मनाइरहँदाखेरि मलाई एकदमै संसारको सबभन्दा त्यो दिन सबैभन्दा खुसीको समय। आज त तपाईँ हेर्नु न
आज नेपालीहरू भएको ठाउँमा संसारभरि यो भइरहेछ, यो प्रदर्शन आज America, Europe, Australia, Canada, Japan, चीन, नेपाल छ भन्ने देश आज प्रस्तुति भइरहेछ विश्वभरि।
मजाले America, Europe, तपाईँको Australia, Canada, यता तपाईँको जानुहुन्छ भने यो जापान भइरहेको छ, इक्जाम्पल सेट हुँदैछ क्या। तपाईँ सुन्नु न,
सगरमाथाको त्यो देशमा यस्ता लुगा लाउँदा रहेछन्, यस्तो हुँदो रहेछ।
अमेरिकाको तपाईँको पार्टीमा आज तपाईँको अमेरिका भनौँ युरोपको पार्टिजहरूमा तपाईँको चाहिँ मान्छेहरू नयाँ वर्ष मनाउन नेपाली गइरहेको होला, तर टोपी लगाएर गइरहेका नेपालीहरू देख्दाखेरि त एउटा आइडियोलोजी, एउटा आइडेन्टिकल मजाले दौरा सुरुवालै ल हुनेसम्मले दौरा सुरुवाल लगाएर गइरहेका छन्।
कतिपय दौरा सुरुवाल लाएर पनि गइरह होलान् त्यहाँ। तपाईँले त लन्डनमा दौरा सुरुवाल सिलाउने ठाउँै बनाइदिनु भएको छ होइन?
त्यहाँ तपाईँको लन्डनमा हाम्रो त तपाईँको चाहिँ अब त्यहाँ यति धेरै नेपालीहरू हुनुहुन्छ होइन, अब युकेमा है। हामीले तपाईँको चाहिँ पोसाकलाई अझ तपाईँको राष्ट्रिय पोसाक घरले होइन एउटा तपाईँको चाहिँ त्यहाँ आवश्यकता महसुस गरेर हामीले पोसाक राष्ट्रिय पोसाक घरको सुरुवातै गराइदियौँ होइन। नेपालमा गऱ्यौँ है, नेपालमा पनि केही ठाउँहरूमा गऱ्यौँ। यो अर्थ के हो भन्दाखेरि हामीले यसलाई तपाईँको चाहिँ प्रमोसन गरिरहँदाखेरि, राष्ट्रिय दिवसलाई प्रमोसन गरिरहँदाखेरि यसलाई तपाईँको चाहिँ राष्ट्रिय पोसाकलाई राष्ट्रिय अझ हामी के गरिरहेको छौँ भने बढीभन्दा बढी तपाईँको नेपाली कपडाहरूलाई अल्लो, सिस्नो, लोक्ता, कोगटी, ढाका नेपाली कपडाहरूलाई पनि प्रमोसन गरिरहेको छौँ।
व्यापारमा पनि लोक जोड दिइरहनु भएको छ, आय आर्जनतिर मान्छे, रोजगारमा।
मजाले जोडिएको सर। तपाईँ आफैले सोचेर देखिरहनु भएको छैन, 62 63 पछाडिको फेज, त्योभन्दा अगाडिको हाम्रो एउटा बुवाहरूको जेनेरेसनमा उहाँहरूले लगाउने कपडाको फेसनको सेन्स र 72 73 पछाडि मान्छेहरूले हरेक इभेन्टमा दौरा सुरुवाल लगाउँछन्
राणाकाललाई मान्छेले गाली गर्छन्, तर राणाकालमा खाँडीमा नेपाल आत्मनिर्भर रहेछ
मजाले। त्यति मात्रै होइन नि, तपाईँको लगभग हामी नेपालमा तपाईँको सब नेपालमाबाट तपाईँको बाह्य मुलुकहरूमा त कपडा नै मजाले तपाईँको चाहिँ गार्मेन्टको कपडा नै इतिहासै छ त, यति धेरै तपाईँको चाहिँ जान्थ्यो।
कपास उत्पादनमा।
त्यो बेलामा तपाईँको चाहिँ यो अलिकति पोलिटिकली इन्टरनेसनल गेम यस्तो प्ले भइदियो कि युएनको थ्रोबाट तपाईँको चाहिँ परिचालन भएर तपाईँले त्यो डकुमेन्ट्री पनि भेट्नुहुन्छ मिडिया उसमा के भन्छ तपाईँको चाहिँ युट्युबहरूतिर होइन। नेपालको तपाईँको चाहिँ गार्मेन्ट व्यवसायलाई ध्वस्त बनाएको हो नि त। नेपाल त बङ्गलादेशभन्दा माथि थियो गार्मेन्टमा, हामी सोच्न सक्छौँ सयवटाभन्दा बढी तपाईँको चाहिँ घरेलु र त अन्तर्राष्ट्रिय स्तरमा कपडाहरू सप्लाई गर्ने उद्योग थियो हामीसँग सर। यो तपाईँको डेटाको कुरा हेर्नुहोस्, हेर्न सकिन्छ।
62 63 सालपछि बचे खुचेका गार्मेन्टहरू पनि माओवादी आन्दोलनको रापतापले भागेर यहाँबाट भगाइयो,
भागे, अब तपाईँको ज्यानभन्दा ठुलो केही रहन्छ? भागे नि, भगाइयो, भागे, सकेनन्, टिक्नै सकेनन्।
भागे होइन भगाइयो।
तपाईँलाई कन्सर्टमा गोली राखिसकेपछि तपाईँ के काम गर्नुहुन्छ क्या सर? गर्नुहुन्छ? गर्नुहुन्न नि। हामीलाई पनि थ्रेटन आयो, राष्ट्रिय पोसाक तपाईँको चाहिँ तपाईँहरूले मनाउने होइन, यसलाई चाहिँ बाहुनवादी पोसाकलाई तिमीहरूले प्रमोसन गर्ने, यो त्यो कतिपय तपाईँको हामीले तपाईँको चाहिँ कार्यक्रमहरू गर्दाखेरि चाहिँ हामीले पूर्व प्रधानमन्त्री तपाईँको चाहिँ हुन्छ नि केपी शर्मा ओलीदेखि लिएर प्रचण्डलाई दौरा सुरुवाल लाउने बनाउने मान्छे हो क्या हामी सर। बाबुराम भट्टराईले कर्णाली गएर दौरा सुरुवाल लगाएको मान्छे होइन। आवश्यकता महसुस रहेन रहेछ त यो राष्ट्रलाई नाङ्गो बनाएर आफू पुनः फेरि तपाईँको त्यही पोसाक चाहिन्छ भन्ने कुरा उनीहरूलाई किन आत्मबोध भयो? मैले अघि चेतनाको कुरा जोडेँ नि, हो त्यो चेतना आयो क्या। 68मा दौरा सुरुवाल हटाएको मान्छेले 76मा गएर, 76मै हो सायद, 76मा गएर तपाईँको चाहिँ कर्णालीमा गएर दौरा सुरुवाल लगाएको फोटो पोस्ट गरेर देख्नु भएन बाबुराम भट्टराईले?
अभिनय गर्नुभयो होला नि त,
अभिनय गरे पनि महसुस
जीवन्त अभिनय त थिएन नि बाबुरामको त्यो।
त रहेछ नि त। त्यो पनि त अभिनय, हटाउनु पनि त अभिनय हो नि। उहाँहरूले हटाएको चाहिँ अभिनय होइन। मैले अघि भनिनँ तपाईँलाई, जातित्वलाई तपाईँको चाहिँ फेभरमा लिन हटाएको होइन उहाँहरूले। यो त के हो बुझ्नु भने हजुरले, हामी नागरिक स्तरबाट राष्ट्रिय पोसाक चाहिन्छ देशको लागि, जसरी हरेक चिज हरेक राष्ट्रमा हुन्छ होइन। त्योभन्दा अगाडि तपाईँले
तपाईँहरू माओवादीको रापतापमा मुलुक अगाडि बढिरहँदा तपाईँहरू विपक्षमा उभिनुभयो, उल्टो बाटो तपाईँ हिँड्नु भएछ नि त।
उल्टो बाटो कसरी भयो सर? सत्कर्मको बाटो हो, उल्टो बाटो हिँडेर त सकिनु भयो नि, नभए त रहनुहुन्थ्यो नि।
उहाँहरू चाहिँ हिँडे उल्टो बाटो, उहाँहरू चाहिँ उल्टो बाटो हिँड्नु भएको थियो त्यति बेला।
नेपाललाई संस्थागत गर्नको लागि आवश्यक पर्ने कुराहरू भनेको के हो? नेपालको इतिहासमा भएका ऐतिहासिक चिजहरू होइनन्। हामी इतिहासलाई त बिर्सिन सक्छौँ, हामीले हाम्रो बालाई बिर्सिन सक्छौँ, हामीले हाम्रो जिजुबाजेलाई बिर्सिन सक्छौँ, उहाँहरूले बनाइदिएको इतिहासलाई बिर्सिन सक्छौँ होइन। जब त्यो हामी सकाउन थाल्छौँ, हामी इतिहास मेट्न थाल्छौँ नि, हामी सकिन्छौँ क्या। माओवादीको केसमा पनि त्यही भएको हो। उहाँहरूले के सोच्नुभयो भन्दाखेरि म इतिहास सकाइदिन्छु र नेपाललाई नयाँ तपाईँको चाहिँ एउटा इतिहास, नयाँ इतिहास लेख्छु भन्नुभयो।
इतिहास लेख्छु भन्नुभएको,
अब अहिले तपाईँको चाहिँ
अहिले माओवादी नै छोडेर कता बाबुरामजी कता ककल्ला मिलाउन हिँडिरहनु भएको छ,
माओवादी नै छैन नि सर। अहिले माओवादी भन्ने तपाईँको चाहिँ पार्टी सुरुमा माओवादी छ त, नेपाल राष्ट्रिय समथिङ के छ त्यो नाम सुन्न पनि मन छैन।
नेपाली कम्युनिस्ट पार्टी बनाउनु भयो,
अब मलाई त याद पनि छैन पार्टी, त्यति मलाई आवश्यकता पनि लाग्दैन, नेताहरूको विषयमा त्यति चासो पनि लाग्दैन। तर के भन्दाखेरि जसले राष्ट्रको लागि घात गर्छ ती मान्छेहरू सम्झिन्छन्, जस्तै बाबुराम होइन। राष्ट्रिय पोसाक मात्रै होइन, त्यसले हाम्रो इतिहासै तपाईँको चाहिँ सकियो नि त। हामीले फेरि रिफर्म गर्नको लागि लाग्यो। तर यो राम्रो चिज भयो। किन राम्रो चिज भयो भने तपाईँको 68 साल अगाडि मान्छेहरूमा यो लेभलको पोसाकको चेतना थिएन सर, बुझ्नु भने यो राम्रो चिज भयो, रियाक्सन भयो, यो राम्रो भयो।
रियाक्सन भन्छ नि।
म त
हाम्रा बाबुबाजेले नै, बाउहरूले पिताजीहरूले नै छोडेका थिए दौरा सुरुवाल लाउनलाई।
हो मेरो बाकै घर, मेरै घरमा पनि तपाईँको चाहिँ मेरो बाले लगाउ, हजुरबाले तपाईँको चाहिँ कमिज सुरुवाल लगाउनुहुन्थ्यो, बुवाले कोट लाउनुहुन्थ्यो क्या, मलाई थाहा छ क्या राम्रोसँग क्या। मेरै घरमा दौरा सुरुवाल थिएन क्या, तर मेरो बाले त
अहिले व्रतबन्धमा दसैँमा जन्ती जान भए पनि हरेक घरमा एउटा दौरा सुरुवाल त मान्छेले किनेर आन्दाले, ए फलाना कहाँ जन्ती जानु छ दौरा सुरुवाल लाएर जाने होइन।
भयो बिहेमा हरेक हो। त्यति मात्रै होइन, त्यति मात्रै होइन, अन्तर्राष्ट्रिय स्तरमा पहिला सुट लगाएर त्यो बिचमा तपाईँले त्यो बिचको भिडियोहरू होइन हेर्नुभयो भने हाम्रो ब्युरोक्राट्सहरू, पोलिटिकल पार्टिजको लिडर्सहरू इन्टरनेसनल इभेन्ट्सहरूमा जाँदाखेरि सुट लगाउनुहुन्थ्यो हो। त्यो आइडेन्टिकल केही थियो? थिएन नि होइन। तर 62 यो तपाईँको चाहिँ 68 पछाडि, अब 70 71 पछाडि भनौँ, यसरी यसको रिभोल्युसन आयो कि होइन, एनिवेयर होइन, एभ्रीबडी क्या, जो जसले पनि दौरा सुरुवाल लगाउने।
मैले एकजना कुटनीतिज्ञलाई पत्रकारिताकै सन्दर्भमा भेटेको थिएँ। युएनको कार्यक्रममा उहाँले लगाएको दौरा सुरुवाल सबै राष्ट्रका मान्छेहरूले आएर उहाँलाई हेरेका थिए र त्यो 68 सालमा त्यो दौरा सुरुवाल चाहिँ निर्णय हटाएपछि चाहिँ योले बर्बाद गर्यो भनेर उहाँले मलाई सेयर पनि गर्नुभएको थियो।
ओके,
त्यस्तो पोसाक यिनीहरूले र के भन्नुभएको थियो, हाम्रो त झन्डा यस्तो झन्डा संसारमा अर्को छैन, त्यो पनि कुनै दिन चाहिँ जलाउँछन्, त्यो झन्डा बोकेरै सिंहदरबार जलाए।
छैन। तपाईँलाई
मैले यो सन्दर्भ जोडेँ मैले तपाईँलाई। हजुर,
ज्ञात पनि होला, पुसको 1 गते हामी झन्डा दिवस पनि मनाउँछौँ। युएनले नेपालको झन्डालाई अङ्गीकृत गरेको दिनको रूपमा पुसको 1 गते पर्छ।
त्यो दिनमा हामीले चलाइरहँदाखेरि कतिपय मान्छेहरूले चाहिँ राजा महेन्द्रले कालो दिन पनि भन्दो रहेछ।
कालो दिन भन्छ फेरि नेपालमा यहाँ राजा महेन्द्रले प्रजातन्त्र चाहिँ त्यसै दिन अपदस्थ गर्नुभएको।
हो हो, तर त्यही दिन के पर्छ भन्दाखेरि अब वर्ष त्यो परेन होला, अलग चिज रह्यो, तर दिनको रूपमा हेर्ने हो भने त्यो दिनलाई चाहिँ नेपालको झन्डालाई होइन
त्यो कालो दिन मात्रै होइन,
संयुक्त राष्ट्रसङ्घले तपाईँको चाहिँ अङ्गीकृत गरेको दिन हो।
त्यो सफेद दिन पनि रहेछ त्यो, होइन फेरि।
हो, अहिले किन तपाईँको झन्डालाई तपाईँको चाहिँ हामी के भन्छौँ, झन्डालाई झन्डा दिवस नै मनाउनुपर्छ, झन्डा त छँदैछ। नेपालमा कति त्यस्ता ऐतिहासिक चिजहरू छन् जुन चिज तपाईँलाई थाहा नै छैन र ती चिज मनाउनुपर्छ, त्यसलाई सेलिब्रेसनमा ल्याउनुपर्छ। तपाईँ विश्व संसार दिवस मनाउने, विश्व अन्तर्राष्ट्रिय समथिङ के के दिवस मनाउने, सबै चिजहरू क्यालेन्डरमा भएका चिजहरू चाहिँ यहाँ तपाईँको चाहिँ एनजिओज आइएनजिओजको फन्डिङमा चाहिँ मनाउने, अनि आफ्ना ऐतिहासिक चिजहरू मनाउनु पर्दैन। यसलाई भोलि तपाईँको चाहिँ भोलि विश्व सामु हामी फरक भनेको मैले अघि पनि भने, तपाईँको सम्पत्ति हुनु मात्रै सुखी हुनु खुसी हुनु होइन कि हाम्रो संस्कार, हाम्रो दर्शन, हाम्रो आदर्श, हाम्रो इतिहास विश्व सामु पुर्याउनु पनि त एउटा हाम्रो त नेपालीहरूको लागि त खुसीको कुरा होइन।
अब अहिले नेपालीहरू चाहिँ आवरणमा चाहिँ राष्ट्रवादी देखिने यसो हेर्दा होइन, तर भित्रभित्र चाहिँ कक्कसका कक्कसका मान्छे हुने, आफ्नै सिंहदरबार जलाउने म त पुगेँ नि त, पुगेन, हामीले चेतना छर्न सकेनछौँ।
पुगे। त्यो एउटा भडास पनि हो। हामीले के लिनुपर्छ भने, म हिजो पनि केही साथीहरूसँग कुरा गर्दै थिएँ, 62-63 को आन्दोलनमा पनि यति मान्छेहरू मरेका थिएनन् दुई दिनमा, होइन? आन्दोलनकै हिसाबमा हेर्ने हो भने त थिएन नि त, होइन? त्यो बेलामा अर्को चिज के पनि थियो भने, त्यो 19 दिन आन्दोलन भइरहँदा भनौँ जनआन्दोलन भइरहँदाखेरि पनि, होइन, भइरहँदाखेरि पनि संयमितता थियो क्या। हामी युवाहरू यो लेभलको होस गुमाउनु पर्ने, किनकि आज सिंहदरबार जलाउने मान्छेहरू त्यो बेला कोही जन्मेकै थिएनन् होला, कोही भर्खर बुढाबुढी थिए होला, होइन, सामान्य कुरा लिने हो भने, होइन, कि कोही तपाईँको चाहिँ भर्खर अब महिनै हेर्ने भने 5-7 पढ्दै थियो होला, होइन त, सामान्य अर्थमा। त्यो बेलामा के चाहिँ थिएन भन्दाखेरि मान्छेहरूलाई के थियो भने डर थियो, एउटा त्रास थियो, त्यो रियालिटी हो, होइन। अहिलेको आन्दोलन यसरी चर्कियो कि नयाँ तपाईँको चाहिँ राज्य संयन्त्रले यसलाई तपाईँको चाहिँ एउटा संयमित रूपमा लिन सक्यो, होइन? किन भन्दाखेरि कतिपय प्रोटोकल फलै भएन नि त, होइन? भनौँ तपाईँको चाहिँ गोली नचलाउनु भनेको थियो होला, चलाइयो होला, या कोही तपाईँको चाहिँ अगाडि नजानु थियो कोहीबाट परिचालित भएर गइयो होला, गयो होला भनेको सिधा हेर्ने हो क्षेत्रै थियो, तर मान्छे आयो नि त, तोडियो, आयो नि त मान्छे भनेको।
एभरेस्ट होटलभन्दा यता त निषेधित क्षेत्रै थियो नि त, निषेधित क्षेत्र तोडियो होला।
यो चाहिँ के हो भने हामी जेनजी युवाहरूले, होइन, एउटा युवा पुस्ताहरूले बुझ्नु चाहिँ के पर्छ भने हामी कोही कसैको परिचालित हुनु हुँदैन र हाम्रो स्वविवेकले राष्ट्रलाई अहित गर्ने कुनै पनि खालका चिजहरू गर्नु हुँदैन भन्ने कुरा जबसम्म मानसपटलमा पर्दैन, होइन। शिक्षा भनेको के हो? शिक्षा भनेको स्कुल गएर पढ्नु होइन, शिक्षा भनेको तपाईँको चाहिँ चेतना हो र चेतना र तपाईँको हो
चेतना हो, चेतना जागृत हुनु चाहिँ खास शिक्षा हो।
शिक्षा हो नि त। तर के छ भन्दा त्यो कल्चर हाम्रोमा छैन। किन भन्दाखेरि हामीले दिनु नसकेको, तपाईँहरूले दिन नसकेको हो नि त, तपाईँ हामीभन्दा अघिको पुस्ता होइन, हाम्रो बाबु तपाईँको चाहिँ बुवाहरूले दिन नसकेको होइन यो चेतना।
अथवा मुलुकको
त्यो चेतनाको
राष्ट्रिय पोसाकै अपदस्थ गर्ने, राष्ट्रिय पोसाक आउने खालका चेतना दिएछ नि त हामीलाई त, होइन र?
म हजुरलाई त्यहीँ जोड्छु, त्यही चेतनाको अभावले गर्दाखेरि मान्छे झन्डा बोकेर सिंहदरबार जलाए। सिंहदरबार जलाउनु कदापि पनि राम्रो कुरा थिएन, किनकि त्यो हाम्रो इतिहास हो।
बोक्न चाहिँ काँधमा झन्डा बोकिरहेछ, गएर के गर्छ? सिर्जनाको काम गर्ने, ध्वंसको काम गर्छ।
सिंहदरबार जलाउनु, अदालत जलाउनु, राष्ट्रिय तपाईँको चाहिँ स्तरका सम्पत्तिहरू जलाउनु, तपाईँ त्यो भनेको तपाईँको घर जलाएको होइन, राष्ट्र मेरो घर होइन, यो माटो मेरो तपाईँको चाहिँ मेरो आफ्नो जमिन होइन, मैले यसलाई अन्याय गर्न सक्छु हो। त्यो चेतनाको कमी हुने मान्छेहरूले गएर सिंहदरबार जलाए, त्यो चेतनाको कमी हुने मान्छेहरूले गएर तपाईँको चाहिँ सांसद भवन जलाए, र त्यो चेतनाको कमी हुने मान्छेले गएर तपाईँको चाहिँ सरकारी मात्रै होइन व्यवसायहरू, किनभने तपाईँलाई मसँग रिस उठिरहेको थियो, यो एउटा अवसर भयो, मैले जलाइदिएँ। कति मान्छे परिरहेका छन् नि, कति मान्छेलाई तपाईँको चाहिँ मान्छेले अहिले तपाईँको चाहिँ लिइरहेको छ नि त प्रहरीले, होइन, हिरासतमा नि त लिइरहेको छ नि त। हामीले बुझ्नु के पर्थ्यो भन्दाखेरि हामीले दीर्घकालीन सोच्नु पर्थ्यो र हाम्रो सबैभन्दा ठुलो समस्या भनेको नेपालीको हामी दीर्घकालीन सोच्दैनौँ, हामीलाई हरेक चिजहरू फास्ट ट्र्याकमा चाहिन्छ र चाँडो चाहिन्छ, र अहिलेको राजनीतिक परिवेश पनि त्यही नै हो। र यसको पीडामा चाहिँ नेपालमा भइरहेका नेपालका तपाईँको चाहिँ जति पनि तपाईँको चाहिँ ऐतिहासिक र सम्पत्तिहरू छन्, यी सबै चिजहरू नष्ट भए।
तपाईँले नागरिक स्तरमा टोपी दिवस मनाए पनि राज्यका तर्फबाट हाम्रो फेरि पनि लुगा चाहिँ हो है भनेर त निर्णय त भएको छैन फेरि सर।
त्यसलाई समय लाग्छ।
किनभने तपाईँको 52 सालबाट तपाईँको चाहिँ 52 सालबाट जनयुद्ध सुरु भयो, 62 63मा तपाईँको चाहिँ अन्त्य भयो नि, होइन? सामान्य कुरा, हरेक चिजको एउटा समय हुन्छ र तपाईँको समयले यो चिज माग्दै आइसके पछाडि तपाईँले अघि भनेको कुरा जोडे
तपाईँ टोपी लाएर हिँड्नु भएको छ, अहिले तपाईँ त्यहाँ परिचय पत्र बनाउनु जानुभयो भने टोपी खोल, हाम्रा आमाहरूले लाउने मुन्द्री खोल, हाम्रा आमाहरूले लाउने कुण्डल खोल भन्छ त, होइन?
हो यो चिज हो। अब यसलाई होइन, यस्तो हो नि, यसलाई हामीले यसरी पनि लिनुपर्छ।
अनि के सुधार के आयो त? खोइ
तपाईँलाई अघि यो कुरा अघि पनि मैले जोड्न चाहेको थिएँ, यसलाई कसरी पनि लिनुपर्छ भन्दाखेरि तपाईँको चाहिँ हामीलाई कतिपय कुराहरू हामी विकेन्द्रीकरण भनेको तपाईँको अन्तर्राष्ट्रिय स्तरको मापदण्ड मान्यताहरूमा पनि हामी जानुपर्छ। किन भन्दाखेरि अघि पनि मैले भने त्यो भनिरहँदाखेरि हाम्रो संस्कृति सबै बेचौँ, टोपी तपाईँको चाहिँ खोलेर चाहिँ कसरी त्यस्तो भयो हो, म हजुर
टोपी खोल्न जरुरी थियो? संसारमा बुर्का खोलेका छन् मुस्लिमहरूले, अनि हामीलाई त खोलाइयो नि त।
छैन, त्यो गलत चिज भएको हो, त्यो गलत चिज भएको हो, त्यो एकदमै गलत चिज भएको हो र त्यो हुनै नहुने चिजहरू भएको हो।
ती पासपोर्ट बनाएनन् तिनले, बुर्का लाउनेहरूले
बनाए किन नबनाउनु नि? अन्तर्राष्ट्रिय तपाईँको त सबै ठाउँमा मैले अघि पनि हजुरलाई जोडेँ नि, तपाईँको चाहिँ बुर्का लगाएकै छन्। इन्डोनेसियामा हेर्ने भने तपाईँको आधी जस्तो त्यो टोपी लगाएर नै उनीहरूको चाहिँ त्यो फोटो खिचिन्छ, तपाईँको त्यो चिज तपाईँको चाहिँ पासपोर्टमा पनि होला
टोपी लाएर इन्डोनेसिया फोटो खिचेर राष्ट्रिय परिचय पत्र बनाउनु हुने, नेपालमा नहुने भनेपछि यहाँ अर्को अर्को नेपालीहरूको टोपी उतार्ने, अर्को अर्को नाङ्गो बनाउने खेल खेलिरहेको छन् होइन यहाँ अहिले।
हुने हो। यो त पुरै पोसाकले हिट भयो नि तपाईँको। मैले अघि भने राष्ट्रिय पोसाक
रवि लामिछानेले पनि यो कुरा त रोक्न सक्नु भएन छ, उहाँका पाला नै टेन्डर भएको थियो।
होइन हो, यस्तो थियो नि त्यो चिज त तपाईँको एकैचोटि सर, एकैचोटि हरेक चिजहरू कोही आउने बित्तिकै ब्लिम बनाएर तपाईँको चाहिँ उलटपुलट बनाउन सक्दैन क्या। त्यो हुन्थ्यो भने जेनजी आन्दोलन नै हुँदैन थियो नि त। यहाँ तपाईँको त बालेनका सपोर्टर थिए, तपाईँको चाहिँ अरूका सपोर्टर थिए, हरेक हरेक पार्टीका पोलिटिकल पार्टीका सपोर्टर थिए, कोही न कोही लिडर थियो, ल चेन्ज गरिदिउँ, हुँदैन क्या। टेक अ टाइम क्या, प्रोसेस हुन्छ नि त, टाइम लाग्छ नि त। जुन चिजहरू घटेको छ त्यो चिजहरूलाई फेरि ल्याउनको लागि सजिलो छ
भनेपछि यति चाहिँ भनौँ, नेपालमा धेरै इन्ट्रेस्टहरू छन्, तिनले हामीलाई नाङ्गो बनाउन खोजिरहेछन्।
छन् मजाले, त्यसमा कुनै दुई मतै छ, दुई मत छँदै छैन।
अन्तिममा
यसलाई राष्ट्रिय मात्रै,
आज टोपी खोल भन्छन्, भोलि दौरा सुरुवाल खोल भन्छन्, पर्सि कमेज खोल भनिदिन्छन्, कछार खोल भन्छन्, धोती खोल भनिदिन्छन्, लास्टमा लौटिनी खोल भनिदिएर नाङ्गे बनाउँछन् हामीलाई। अब
तर त्यो हामी हुन दिँदैनौँ। यदि हामी हुन दिन्थ्यौँ भने तपाईँलाई अघि जोडेँ नि मैले, 68 पछाडि फेरि दौरा सुरुवालमा तपाईँको यस्तो रिभोल्युसन किन आयो भन्दाखेरि मान्छेहरू अवेर भए, हामीले कसैलाई नङ्गाउँदैछ होइन, हामी नाङ्गिनु हुँदैन।
नेपालीले बुझिरहेछन् यो कुरा,
नबुझेको भए आज राष्ट्रिय पोसाक दिवस, टोपी दिवस मनाउँछन् सर संसारभरि, कसरी मनाउँछन् क्या राष्ट्रिय पोसाक दिवस? यदि नेपालीले बुझेको थिएन भने कसरी मनाउँछन्? मनाउनै सक्दैनन् नि सर।
तर हामीलाई नाङ्गो बनाउनेलाई नै हामी नेता मानेर हिँडिरहेछौँ त। अहिले सिंहदरबार जलाउनु पनि हामीलाई नङ्ग्याउन नै आएका होला नि त, होइन र?
त्यही चिज गएर जोडियो चेतनामा, र हामीले अब चेत खोल्नुपर्छ, अब हामीले बुझ्नुपर्छ। हामीले खोजेको राजनीति मात्रै होइन कि सुशासन हो कि। हामीलाई राजनीति हाम्रो टाउकोमा आएर मान्छेहरू ताण्डव गर्ने मान्छे नेता चाहिएकै होइन, हामीलाई सुशासन चाहिएको होइन, हामीलाई अनुशासन चाहिएको। र अनुशासनलाई जबसम्म हामी संस्कार बनाउन सक्दैनौँ तबसम्म देश बन्दैन। एउटै मात्रै बन्ने विकल्प यही नै हो सर,
अनुशासनलाई जबसम्म संस्कार बनाउन सक्दैनौँ,
देश बन्दैन। यो तपाईँको यो राष्ट्रिय पोसाकको एजेन्डा, यो तपाईँको टोपीको एजेन्डा, धोतीको एजेन्डा, कछारको एजेन्डा, तपाईँको चाहिँ जेन्जीको एजेन्डा, या जेसुकै भनौँ ए सर, जेसुकै भनौँ नि क्या, जबसम्म हामी अनुशासनलाई संस्कार बनाउँदैनौँ र व्यवसायलाई तपाईँको चाहिँ कल्चर बनाउँदैनौँ तबसम्म हामी यहाँभन्दा माथि उठ्न सक्दैनौँ।
घले के जे भन्नुहोस्, तर अनुशासनको हिसाबले त हामी तन्नम भइसक्यौँ नि त। छ अनुशासन कहीँ?
छैन, छैन, अनुशासनै छैन। मैले भने त अनुशासनको अभावले नै यो अवस्था खड्किएको हो क्या सर। अघि तपाईँले भन्नुभयो नि, तपाईँको चाहिँ म त्यो जेन्जी आन्दोलन हुँदाखेरि जापान थिएँ, म जापान जाने बेला गएकै तपाईँको चाहिँ टाइममा होला सायद, त्यो जेन्जी आन्दोलनको टाइममा म 2 दिन अगाडि मात्रै जापान पुगेको थिएँ। त्यहाँको प्रधानमन्त्रीले राजीनामा दिए। त्यो एउटै मात्रै रिजन के थियो अरे भन्दाखेरि इन्डिया र जापानले चाहिँ 5000 प्रशिक्षार्थीहरूलाई एक्सचेन्ज प्रोग्राम गर्ने एउटा हस्ताक्षर साइन गरेर आएको थियो जापानको प्रधानमन्त्रीले, होइन। जम्मा 200% मान्छेहरूले तपाईँको 200 जना मान्छेहरूले त्यहाँ प्रोटेस्ट गरे, उसले राजीनामा दियो। यहाँ 70 जना मर्दाखेरि पनि मान्छे भागेर हिँडे, होइन, बुझ्नुभयो नि होइन। तर 23 गते राम्रो डिसिसन लिएको थियो, 24 गते घटना घट्दैन थियो, सबैलाई थाहा थियो। र त्यो कहाँ गएर जोडियो त अनुशासनमा। त्यो अनुशासन जनतामा मात्रै होइन क्या, त्यो अनुशासन सत्ता सञ्चालन गर्ने व्यक्तिहरूमा पनि यो चिजहरू गएन, छैन।
कसैसँग छैन भनौँ न। राजादेखि रङ्कसम्म भन्छन् क्या, यो पुरानो भाषा ल्याउने हो भने फेरि अब राजा भनेपछि ज्ञानेन्द्रलाई जोडिदिन्छन्।
एकदम सबभन्दा ठुलो मान्छे त्यो बेला थिए, हो एक्ज्याक्टली।
अहिलेका राजा राष्ट्रपति, अहिलेका राजा प्रधानमन्त्री हुन् नि त नेपालका, होइन?
हो, अब तपाईँ सोच्नु, जापान विकास भयो, विकास भयो, विकास कसरी हुन्छ? अघि एउटै चिज भने नि, अनुशासनको चिज। राजामा अनुशासन
हामी बर्बाद हुनुको कारण, नेपालीहरू यो दुर्गति भोग्नुको कारण हामीसँग अनुशासन छैन।
छैन।
म तपाईँको
नाङ्गिन नाङ्गिन नाङ्गिने दिशामा हामी जति देखाउन सक्यो त्यति राम्रो।
मैले किन तपाईँको चाहिँ जापान जोडेँ भने म 12-13 वटा भन्दा बढी देश घुमिसकेँ, तर जापान किन भन्दाखेरि जापान 30 वर्षमा यो लेभलको रिफर्म भएर आउनु डेभलपमेन्टको रिजन भनेको एउटै चिज के हो भने उनीहरूसँग अनुशासन छ। यदि कोही मान्छे तपाईँले सुन्नु पनि भएको होला, विश्वमा यदि तपाईँको अनुशासन सिक्ने हो भने तपाईँ जापान जानुपर्छ। यहीँबाट गएका नेपालीहरू तपाईँको त्यहाँ बाटो काट्दा गाडी चलाउँदा म त नेपालीसँगै बसेँ नि त, उनीहरूको अनुशासन हेरेँ, त्यही चिज यहाँ लागू हुन्छ? हुँदैन नि त।
त्यही जापानमा बस्ने यहाँ आयो भने
हो, हुँदैन क्या।
ओभरटेक गरिदिन्छ,
हो, यही अनुशासन विहीन हुँदै गयो।
किनभने यहाँ अनुशासनै पालन गर्नु पर्दैन।
हो, यही अनुशासन विहीन हुँदा हुँदै हाम्रो पोसाक तपाईँको चाहिँ नाङ्गियो। हाम्रो पोसाकमा पनि त्यो अनुशासन तपाईँको चाहिँ हीन मान्छेहरूले नेपाललाई अनुशासन रहित बनाइदिए।
अनुशासित मान्छेले कानुन उल्लङ्घन गर्दैन, अनुशासित मान्छेले नियम उल्लङ्घन गर्दैन, अनुशासित मान्छेले पद्धति उल्लङ्घन गर्दैन।
गर्दैन, गर्दैन, त्यो फर्मेसन गर्दैन।
भनेपछि यहाँ समस्या नेतामा होइन, समस्या जनतामा पर्छ त नेपालीको।
तपाईँको घरको मान्छेले तपाईँले आफ्नो परिवारलाई दिएको अनुशासन नै त्यो संस्कार हो र त्यही संस्कार लिएर भोलि समाजमा आउँछ र समाजबाट राष्ट्रमा तपाईँको चाहिँ जब छुन्छ होइन, अनि देश बन्छ क्या सर। देश बनाउनको लागि धेरै ठुल्ठुलो गफ गर्नुपर्ने, धेरै तपाईँको चाहिँ यो यति ठुलो प्रोपोगान्डा केही पनि छैन क्या। हरेक नागरिक स्तरबाट आफ्नो चेतना होइन, आफ्नो मनस्पटलमा एउटा अनुशासनको एउटा त बोध गरेर
भनेपछि पञ्चायतकालमा एकादशीमा एकादशीमा मासु पसल बन्द गराइन्थ्यो, त्यो पनि एउटा अनुशासन कायम राख्ने सिस्टम रहेछ है।
हो संस्कारलाई जोडियो नि त त्यहाँनिर। किनभने हामी एकादशीमा मासु खान हुँदैन भन्ने संस्कार भइरहँदाखेरि त्यो संस्कार गरेर अनुशासनमा जोडिएन। त्यो बन्द गर्नु भनेको त हाम्रो अनुशासन, हाम्रो तपाईँको चाहिँ संस्कार उल्लङ्घन नहोस्, हामी अनुशासनमा चाहिँ रहिरहनुपर्छ भनेर गरेको चिजहरू हो नि त। सामान्य कुरा हो
त्यो राम्रो थियो है, परिवर्तनको नाममा त्यसलाई चाहिँ त
त्यो त। अघि भने नि मैले, यसलाई जातित्वको रूपमा लिएर खतम बनाइयो क्या। किनभने हामीलाई पनि के थियो भन्दाखेरि, के लाग्थ्यो भन्दाखेरि तपाईँको चाहिँ
एक दिन समाजमा काटपार नभएको दृश्य देख्दा 15 दिनमा एक दिन आँखा पनि शान्त हुन्थ्यो होला नि होइन। त्यसलाई शान्तिसँग आनन्दसँग लगेर जोडिदिएको थियो भने त त्यो हटाउँदैन थियो।
हामी विश्वभरि
तर यस्ता चिजहरू बाबुराम भट्टराईहरूले कहिले सिकाएनन् है हामीलाई।
बाबुराम भट्टराई, प्रचण्ड, तपाईँको माधव कुमार नेपाल, शेरबहादुर देउवा, ओली, संस्कारविहीन मान्छेहरूबाट हामीले संस्कार के लिन सक्छौँ क्या सर?
ओली देउबा थुप्रै भने मैले होइन।
हामीले सिक्ने कुरा के
अहिले पनि त आएका नयाँ भन्ने रवि लामिछाने, बालेन्द्र, कुलमानहरूले पनि सिकाएका छैनन् नि हामीलाई यस्ता चिज त होइन।
छैन। तर
सिंहदरबार आगो लाउँछु,
हो छैन,
ट्राफिकलाई म ठोक्छु, सिंहदरबारमा लगेर फोहोर मिल्काउँछु, सिकाएको त यो हो नि त उहाँहरूले त होइन।
ठोक्छु, यो पनि चेतना हो। यस्तो हो, यो
सहकारीमा अनुशासनहीन ढङ्गले
यस्तो हो।
होइन ऋण ल्याउँछु, सिकाएको त त्यो हो नि त।
यो चाहिँ कतिपय कुराहरू तपाईँको चाहिँ हामीले के बुझ्नुपर्छ भने उहाँहरूले पनि अनुशासन सँगसँगै मान्छेहरूमा संयमितता गुम्नु हुँदैन होइन, त्यो हाम्रो संस्कार हो,
अनुशासन र संयमता जोडेर आउँछ, अनुशासित मान्छे संयमित भइहाल्छ नि।
मान्छे हुन्छ होइन। अब अघि हजुरले भने जस्तो सिंहदरबार जलाउँछु, यो गर्छु, त्यो गर्छु, त्यो पर्सनल आफ्नो कन्फ्लिक्ट अफ इन्ट्रेस्टलाई लिएर हामीले सिङ्गो समुदायलाई तपाईँले अनुशासनको कुरामा लगेर होइन, अहिलेको पुस्ता नि यही नै हो भनेर जोड्नु हुँदैन, कदापि जोड्नु हुँदैन।
तर अघि तपाईँले भन्नुभयो सामाजिक सञ्जालले देशव्यापी रूपमा हाम्रो, विश्वव्यापी रूपमा हाम्रो राष्ट्रिय पोसाक दिवस, अन्तर्राष्ट्रिय टोपी दिवस, राष्ट्रिय पोसाक दिवस, अन्तर्राष्ट्रिय टोपी दिवस, तपाईँहरूको यो रहेछ नि त होइन खास नारा, राष्ट्रिय पोसाक दिवस, अन्तर्राष्ट्रिय टोपी दिवस चलाइरहँदा यो सामाजिक सञ्जालले समाजमा घृणा, द्वेष, अपमान, अराजकता त रोपिरहेछ नि होइन र।
हो र अन्तर्राष्ट्रिय टोपी दिवस
ए त चोर भनिदिएको छ, ए त डाका भनेको छ, ए त झोले भनेको छ, असहमत पक्षको त तेजोवध दुर्नामै गर्छ नि त, गरिरहेछ नि त होइन र।
गर्छ। तर हाम्रो हो होइन, यस्तो हुन्छ त्यो सिकाइरहनु
सिकाएको त यो हो नि त, उहाँहरू मास्टर माइन्ड, उहाँहरूले उहाँहरूको कब्जामा छ मैले अघि भनेकाहरूको।
हो। तर यस्तो हो सर,
किन उहाँहरूले पनि दौरा सुरुवाल लाउनुपर्छ, हाम्रो देशमा राष्ट्रिय पोसाक ल्याउनुपर्छ, हामीमा अनुशासित हुनुपर्छ, हामीले संयमित हुनुपर्छ, शान्तिपूर्ण ढङ्गले हामी अगाडि बढ्नुपर्छ।
त्यो आउँछ, त्यो आउँछ, त्यो सुरुवात भइसक्यो,
त्यो चोर हो त्यसकारण त्यसलाई भोट नदे, मलाई चाहिँ दे, हामीले सिकाइरहेको त यो छ नि।
त्यो होइन छैन, त्यो राम्रो अब सुरु भइसक्यो सर। हामी जति तपाईँ हामी जतिको मान्छे जब समाजमा केही गर्नुपर्छ र केही बनाउनुपर्छ भनेर आउँछ, बिस्तारै हुँदै जाने चिज भइरहेको छ, यो चेन्ज भइरहेको छ, हामीले नदेखेको हो।
तपाईँले 68 सालमा सरकारले पोसाक विहीन देश बनायो, मेरो मुलुक अब नाङ्गो बनाउँछु भन्ने खालको निर्णय गर्यो, होइन म चाहिँ लाउने हो दौरा सुरुवाल।
लाउने हो
त्यो चेतनाका सहित तपाईँ सरकारलाई च्यालेन्ज गरेर आउनुभयो नि त होइन।
एकदम एकदम। हामी
नेपालीहरू तपाईँ जस्तै चेतनशील हुन कति समय लाग्यो?
हामी सबैमा चेतना छ, ममा मात्रै होइन कि यो सबैमा चेतना छ। यो पोसाकलाई लिएर पनि चेतना छ। कतिपय मान्छेहरू खुलेर कुरा गर्न सकिरहेको छैन, कतिपय मान्छेहरूले अघि पनि भने जातित्वको हिसाबमा यो पोसाक जाने हो कि भन्ने खालको एउटा पहिला जुन खालको एउटा त्यो एउटा प्लान थियो होइन, हुन्छ नि त्यो एउटा तपाईँको राजनीतिक स्तरबाट या तपाईँको चाहिँ सरकारी स्तरबाट प्लान थियो, त्यो चिजहरूलाई चाहिँ त्यो घिटघिटी भएर यो पोसाक बाहुनको पोसाक हो, यो पोसाक राजावादी पोसाक हो भन्नुको अर्थ त्यो मैले अघि पनि भने सबैलाई मनमा छ। तपाईँ भने नि गुरुङ, मगर, राई, लिम्बू होइन, हरेकमा हेर्नुहोस्, हरेकले कुनै न कुनै कार्यक्रममा दौरा सुरुवाल लाएकै छ क्या सर। होला पहिरनको वेशभूषाको अलिकति फरक होला, लगाइको तरिका फरक होला, रूप फरक होला, साह्रै एउटै छ।
रूप फरक होला, सार एउटै छ।
तपाईँ हेर्नुहोस् तुनै छ, दौरा सुरुवालकै सेप छ, सुरुवालै छ, बाहिरपट्टि लगाउने कोटको ठाउँमा अरू चिजहरू होला, बक्खु होला, अरू कुनै कोट होला, लङ कोट होला, के होला, तर छ। त्यही भएर हामीले के बुझ्नुपर्छ भने मान्छेहरूले हामीलाई तपाईँको चाहिँ जातित्वको नाममा, तपाईँको पोसाकको नाममा, पोसाकको नाममा जातित्वता लिएर जसरी तपाईँको चाहिँ एउटा चाहिँ विखण्डन गर्न खोजिरहेको छौँ, त्यो विषयमा हामी सतर्क हुनुपर्छ। हामी सबै सचेत नागरिक सतर्क हुनुपर्छ र नागरिक स्तरबाट पनि राष्ट्रलाई एउटा पोसाक दिलाउनुपर्छ, ताकि त्यसले अन्तर्राष्ट्रिय स्तरमा पनि हाम्रो एउटा छवि उच्च राख्न सकोस् र हामीलाई आउने पुस्ताहरूमा पनि हाम्रो नेपालको पहिरन, यो पहिरन पोसाक होइन। तपाईँ नाङ्गै हिँड्न सक्नुहुन्छ, म नाङ्गै हिँड्न सक्छु? सक्दिनँ नि त। नेपालको पोसाक होइन यो, आफ्नो एउटा पोसाक चाहिँदैन हो। यो पोसाक चाहिँ
ढुङ्गे युगबाट मान्छे परिवर्तित हुँदा पहिला पात गाँसेर भए पनि कछाड लाएर हिँड्यो नि त होइन,
हुँदै हुँदै अब कछाड लाएर हिँड्दा हिँड्दै तपाईँको भोटोवाला आयो, भोटो पनि दौराकै स्वरूप थियो, त्यसलाई बिस्तारै तपाईँको रिफाइन हुँदै हुँदै
त्यसलाई पिट्यो, पातहरू पिटेर त्यसलाई रेसा निकालेर सिस्नु अल्लो जङ्गलबाट बाँसबाट रेसा निकालेर त्यसलाई केही बनाउँदै बनाउँदै विकसित होइन, पछि चर्खा विकास गर्यो होइन, कपास उत्पादन गर्यो होइन।
लायो, लायो लायो, हो हो। अनि यसरी विकास हुँदा हो, अनि बनेको सुरुको पोसाक के हो त?
त्यसपछि मान्छेहरूले चाहिँ
दौरा सुरुवाल होइन त, भोटो होइन त, भोटोको तपाईँको चाहिँ अभिवृद्ध रूप होइन त दौरा सुरुवाल। भनिसके पछाडि हामीले बुझ्नु के पर्छ भने हामीले राष्ट्रिय पोसाक दिवस मनाइरहँदाखेरि, आज 13औं राष्ट्रिय पोसाक दिवस मनाइरहँदाखेरि अरू कुनै पोसाक खोजेको होइन। हाम्रा बाउ बाजे, हाम्रा तपाईँको चाहिँ ऐतिहासिक धरोहरमा समेटिएका पोसाकहरू जुन थिए दौरा, हामी सबैको सम्मान गर्छौँ। तपाईँको गुरुङ, मगर, राई, लिम्बू, तपाईँको चाहिँ जति पनि तपाईँको चाहिँ नेवार जति पनि समुदाय छन्, हामी सबै एउटै हो। म त जातिलाई लिएर कहिले पनि एजेन्डा नै बनाउँदैन, हामी सबै एउटै नै हो। तर एउटै भइरहँदाखेरि साझा के हो त? जसरी साझा झन्डा छ, जसरी साझा चिन्ह छ, जसरी साझा गाई छ, जसरी साझा पन्छी छ होइन, त्यसरी नै जनावर छ, पन्छी छ, त्यसरी नै के हुनु पर्यो भन्दाखेरि पोसाक हुनु पर्यो। र यसमा तपाईँको नयाँ चिजहरू ल्याउने भन्यो भने विखण्डन हुन्छ। कसको ल्याउने? चेपाङ समुदायको नि त आफ्नो पोसाक छ, राउटेको नि त आफ्नो पोसाक छ, कसलाई ल्याउने भन्दाखेरि सिधा हामीलाई पहिलाको जुन पोसाक छ त्यो पोसाकलाई पुनर्स्थापना गर्ने र परिवेश, साझा देश साझा परिवेशको एजेन्डालाई तपाईँको चाहिँ किन पनि चाहिन्छ।
साझा देश साझा भेष,
यहाँ भनिरहेको देश कहाँ गइरहेको छ, अहिले इन्टरभ्यू हेर्दा नि मान्छेहरूले भनिरहेको होला देश कता गइरहेको छ, यहाँ यत्रो आन्दोलन छ, के छ,
त्यही त भनिरहेको छ। संसार ग्लोबलाइजेसन भइसक्यो, टाई सुट सजिला लुगा लाएर मान्छेमा के के गरिसके भन्ने पण्डितहरू त छन् त यहाँ, तपाईँहरूलाई च्यालेन्ज दिने, यो को हो यो दौरा सुरुवालको कुरा गर्ने भन्ने पण्डितहरू त यहाँ छन् त, मैसँग आएर भेट्नुहुन्छ तपाईँ।
छन् हो, छन् हो। पोसाक के त तपाईँको पोसाक के त? अनि ती भन्ने मान्छेहरूको नि आफ्नो पोसाक के त?
त्यसो भन्नेहरू चाहिँ नाङ्गा हुन्, विचारले नाङ्गा,
हो, नाङ्गा हुन् नि, विचारले नाङ्गा हुन् नि, तपाईँसँग आफ्नो नाङ्गा हुन् नि,
व्यवहारले नाङ्गा, चेतनाले नाङ्गा, सिद्धान्तले नाङ्गा।
नाङ्गा अनुशासनले नाङ्गा भएनन्। आफ्नो छवि, आफ्नो पहिचान, आफ्नो पुस्तासम्म हस्तान्तरण गर्न नसक्ने पुस्ता पनि के पुस्ता? अहिलेको पुस्ताले त हामीलाई सिधा भन्नुपर्दाखेरि यो पुस्ताले त हामीलाई धेरै कुरा सिकायो। अहिलेको पुस्ताले, यो गएको भनौँ न अहिलेको हाम्रो बाबु म सिधा भन्छु हाम्रो बुवाहरूको पुस्ताले, हाम्रो बुवाहरूको राइट डिसिजन र राइट तपाईँको चाहिँ भोटिङ, राइट ठाउँ र राइट पर्सनलाई नपर्दाखेरि हामीले दुःख पाएको हो।
भनेपछि लुगा लाउनु, पोसाक, राष्ट्रिय पोसाक लाउनु भनेको आङ ढाक्नु, लाज ढाक्नु मात्रै होइन, त्यो सन्तानलाई हस्तान्तरण गर्नु पनि होइन।
होइन, कदापि होइन। गर्नु हो, हाम्रो आउने पुस्तालाई हामीले दिनु परेन। जसरी माटो दिनुहुन्छ, जसरी देश दिनुहुन्छ, अघि पनि भने नि मैले,
तिमीहरूको पनि लाज ढाक्ने यो है, आङ ढाक्ने यो है, अनुशासन राख्ने यो है,
यो छ त यसमा नि छुट्टै तपाईँको चाहिँ संस्कार छ, छुट्टै संस्कृति छ, यो जोड्ने होइन, फरक पनि छ नि त।
त्यो आवरण मात्रै होइन पोसाक भन्ने चिज।
तपाईँ दौरा सुरुवाल लाएर यहाँ रोडमा हिँड्नु त तपाईँलाई हरेक मान्छेले हेर्छ एकचोटि, किन हेर्छ भन्दाखेरि हो सस्तो, कसरी सस्तो?
त्यो सबैले लगाइदियो भने त फेरि सस्तो हुन्छ होला नि त, हेर्दैन, हेर्ने गयो।
नहेर्दाखेरि पनि हाम्रो आफ्नो तपाईँको आइडेन्टिटी त आयो नि त, आएन। हरेक नेपाली तपाईँ टोपी लाएर तपाईँ अमेरिका पुग्नुभयो, टोपी लगाएको कोही देख्नुभयो, टोपी लगाएको मान्छेलाई तपाईँले मन नलाई भनौँ भित्रबाट तपाईँको चाहिँ टाढै भएछ भने नि मन तपाईँको चाहिँ आफूलाई तपाईँको बोल्न नजाने पनि होइन, या तपाईँको थाहा नभए पनि तपाईँले बोलाइ बोलाइ सोध्नुहुन्छ।
अस्ट्रेलियामा मेरो पिताजीले टोपी लाएर घुमिरहनु भएको थियो, एकजना मान्छे आएर नमस्कार गर्यो र ऊ चाहिँ सगरमाथा बेस क्याम्पमा पुगेर फर्केको मान्छे रहेछ, त नेपालको होस् भनेर नमस्कारहरू गरेको थियो।
ल संस्कार के हो त?
त्यो सन्दर्भहरू मैले तपाईँलाई जोडेँ।
हो, अनि त्यो चिज कहाँबाट जोडियो भन्दाखेरि हाम्रो पहिरनबाट होइन। अनि पहिरन पहिचान होइन। अघि मैले भने नि यो कुरा गरिरहँदाखेरि कतिपयले इन्टरभ्यूमा तपाईँको बाहुनको कुरा, यो कुरा तैँले देशमा अनेक थरी चलिरहेको छ, तिमीहरू चाहिँ यो जाबो पोसाकको कुरा गर्छौ, होइन। हरेक ठाउँबाट कोहीले तपाईँको जेनजीको एजेन्डामा आफ्नो एजेन्डा उठाइरहेको छ भने हामी पोसाकमा उठाइरहेको छौँ, झन्डामा उठाइरहेको छौँ, टोपीमा उठाइरहेको छौँ। राष्ट्रिय संस्कृति जगेर्ना गर्नेमा राष्ट्रिय धरोहर संरक्षण महाअभियान लागिरहेको छ,
भनेपछि तपाईँको माग भनेको यो आजको दिनलाई हाम्रो नागरिक स्तरबाट होइन राज्य स्तरबाट दिवस घोषणा गर्नु पर्यो।
दिनुपर्छ, घोषणा गर्नु पर्यो र नेपाललाई पोसाकविहीन, नेपाललाई पोसाक लगाइदिनु पर्यो, नाङ्गिएको देशलाई पोसाक लगाएर राष्ट्रिय पोसाक औपचारिक रूपमा घोषणा गर्नु पर्यो। जुन कुनै नयाँ पोसाकको आविष्कार गरिनु परेन, नयाँ पोसाकको तपाईँको चाहिँ बनाउनु परेन, हाम्रो पुरानो पैतृक पोसाक जुन छ त्यो पोसाक चाहिँ लिएर आएर तपाईँको राष्ट्रिय पोसाकलाई राखिदियो, पुग्यो।
हिजो पृथ्वीनारायण लाए, विष्णुनगरजीले पनि लाए, वंशी गुरुङले पनि लाए, भक्ति थापाले पनि लाए, जङ्गबहादुरले पनि त्यही लाए, महेन्द्रले पनि लाए, अहिले का यी हामी नेता हौँ भन्नेहरू पनि लाइरहेछन् र अहिले नयाँ आउँछु भन्नेहरूलाई पनि आग्रह हो तपाईँ लगाइदिनुहोस् भन्ने।
सबैले लगाए लगाए लगाए। हो, मजाले मजाले लाउनु पर्यो। म त अझ के भन्छु भने दौरा सुरुवाल पनि तपाईँको नेपाली, यो मैले लगाइरहेको कपडा देख्नुहुन्छ नि, यो तपाईँको नेपाली कटनले बुनेको कपडा हो, यो नेपाली कपडा हो, यो बाहिरबाट तपाईँको लिएर आएको कपडा होइन, यो ढाकाको पनि बाहिरबाट लिएर आएको कपडाहरू होइन। हामी सकेसम्म पनि के सोचमा छौँ भन्दाखेरि सकेसम्म नेपाली उद्योगलाई तपाईँको चाहिँ अगाडि बढाउनको लागि पनि
दौरा सुरुवाल खाँडी उत्पादन गरेर सबैले दौरा सुरुवाल लगाइदिने हो भने त
गर्नु खाडीलाई त्यसको स्वास्थ्यको हिसाबले पनि राम्रो छ क्या सर।
देश त आत्मनिर्भरै पनि हुने रहेछ नि त, होइन र?
आत्मनिर्भर मात्रै होइन, अन्तर्राष्ट्रिय बजारमा यसको डिमान्ड छ क्या, खादीको, कपासको, खोइ पुर्याउन सकेको, खोइ गर्न सकेको, तपाईँको
यहाँ कपास विकास कम्पनी थियो, बेचेराका खाइदिए खाइदिए
बेचेर खाइदिए। अनि गार्मेन्ट मैले अघि भने 100वटा भन्दा बढी तपाईँको चाहिँ गार्मेन्ट थिए क्या।
भने देश नाङ्गो बनाउने रणनीति थुप्रै भइरहेका छन्, हामी पात्र भनेर कुदिरहेछौँ होइन त?
यो 30 वर्षमा यति चिजहरू भए, यो चिजलाई र यो बिचमा भएका व्यक्तिहरूलाई जसले तपाईँको चाहिँ सत्तामा हालिमुहाली गरे, यिनीहरूलाई इतिहासले कहिले पनि तपाईँको चाहिँ बिर्सने छैन, तर नराम्रो कुराले, राम्रो कुराले होइन। मैले अघि भने नि 100वटा गार्मेन्ट गइरहँदाखेरि यो कपडाको मात्रै कुरा होइन, तपाईँको यो भ्रिकुटी कागज उद्योगको कुराहरू होला, गोरखा तपाईँको चाहिँ गोरखकाली तपाईँको चाहिँ रबरको कुरा होला, अघि तपाईँले भन्नुभयो नि कति कपास उद्योगहरू थियो त्यो कुराहरू, जुट मिलको कुराहरू होला, होइन छ नि त। यी सबै चिजहरू कहाँ गए? बनेका त रहेछन् नि त, जगेर्ना नगरेको होइन त। अनि यसरी नै हामीले हाम्रो पोसाकलाई पनि जगेर्ना गरेन, यो बाँकी रहन्छ त भोलि, यो नाङ्गिँदैन, सकिँदैन,
कपास बेचे जस्तो जिन्दगी नै बेचिने रहेछन् हाम्रो त अन्तिममा लगेर, जुट बेचे जस्तो जिन्दगी नै बेचिदिने रहेछन् होइन त?
सकिँदैन।
भनेपछि यो त राष्ट्रियतासँग जोडिएको गम्भीर सगरमाथाको शिरसँग जोडिएका विषयहरू नि होइन
गोरखाली टायर बेचे जस्तो मजाले। यो तपाईँको सिङ्गो अहिले मान्छेले देख्दाखेरि आज पोसाक हटाए मात्रै कुरा होइन क्या, यो पोसाक राष्ट्रिय औपचारिक पोसाकबाट घटिरहँदाखेरि सम्झिनु भोलि त एकचोटि तपाईँलाई याद छ झन्डा परिवर्तन गर्ने एजेन्डा निक्लियो, तपाईँलाई याद छ कि छैन?
छ।
हो, सोच्नु त कति गम्भीर चिज हो झन्डा। र अहिले पनि तपाईँ
भने लास्टको निष्कर्ष भनेको अहिले पोसाक हटाउनेले पछि मुलुक नाङ्गो बनाइदिन्छ, हामीलाई नाङ्गै हिँड्ने बनाइन्छ,
बनाइरहेको पछि नै होइन क्या सर, सकिसकेका छ नि, के बाँकी छ जस्तो लाग्छ तपाईँलाई? अझै पनि यही मान्छेहरूसँग हामीले यही अनुशासन सिकेर यो देश बन्छ जस्तो लाग्छ तपाईँलाई? यही संस्कारमा हामी अगाडि बढ्दाखेरि अब देश बन्छ जस्तो लाग्छ? उद्यमशीलता खोइ, मलाई थाहा भएको इतिहास, मलाई थाहा भएको आफूले भने इतिहास पल्टाएर हेर्दा र मलाई थाहा भएको र मैले अनुभव गरेको चिज हेर्दाखेरि पनि होइन, यो 10 वर्षमा पात पनि हल्ल्या छैन क्या। यहाँ डेभलपमेन्टका केही चिजहरू भएका छन्, मान्नुपर्छ त्यो कुरा, केही चिजहरू राम्रै भएका छन्।
तर हामीलाई उत्पादनमा जोडिएन होइन।
तपाईँको परिवारको आम्दानी तपाईँ एकजना कमाउने र 5जना खर्च गर्ने भयो र महिनाको 50,000 कमाउनुहुन्छ र तपाईँको चाहिँ खर्च 60,000 छ भने तपाईँले कति समय थेग्नुहुन्छ परिवारलाई? तपाईँको परिवारको आम्दानीको स्रोत बढाउनु परेन, उद्यमशीलता हुनु परेन?
अहिले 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 नेपालको समस्या चाहिँ यही हो होइन।
हो, नेपालको आम्दानीको स्रोत खोइ नेपाल हो,
नेपालको समस्या चाहिँ यो हो, तर यहाँ एकले अर्कालाई गाली गरेर मान्छेलाई
एउटै मात्रै सोर्स भनेको तपाईँको के हो भन्दाखेरि चाहिँ अहिले आइरहेको रेमिटेन्स हो नि। यो त के हो भन्दाखेरि यो त मानव श्रम साधन तपाईँको बाहिर गएर त्यो प्रयोग भएर आएको चिज हो नि। नेपालको उत्पादन खोइ।
लोक्ता उत्पादन गर्ने, कपास उत्पादन गर्ने, हरेक गाउँ गाउँमा यही काम गर्ने हो भने पनि हामी त समृद्ध हुने रहेछौँ नि त होइन।
गलैँचा आज मात्रै होइन, इतिहास हेर्नु त गलैँचाको कत्रो ठुलो डिमान्ड थियो नेपाली गलैँचाको, सकिएन।
त्यो सिद्धाइयो।
इन्डियामा टायर तपाईँको इन्डिया जाँदैन थियो, गोर्खाली टायर इन्डिया जाँदैन थियो, जान्थ्यो नि त।
लुगाको थियो त्यो सिद्धाइयो, कपासको थियो त्यो सिद्धाइयो।
नेपाली कागज तपाईँलाई थाहा छ कि थाहा छैन? जापानमा करेन्सी, जापानमा नोट बनाउने पैसा के अरे नोट बनाउने तपाईँको चाहिँ त्यो पेपर, त्यसको बिरुवा नेपालबाट लगेर रोपेको हो। लास्ट इयरसम्म पनि नेपालबाट तपाईँको चाहिँ जापानमा करेन्सी बनाउने जुन त्यो तपाईँको चाहिँ पेपर हुन्छ, त्यो पेपर नेपालबाट गइरहेको छ। मान्छेलाई थाहा छ? थाहा नै छैन। तपाईँको नेपाल
सम्भावना अपार छ, तर
विश्व बजारमा हो, विश्व बजारमा तपाईँको डक्चु भनेको तपाईँको कुकुरलाई खुवाउने खाना डक्चु होइन, छुर्पी।
दुनियाँलाई गाली गरेर मरिच जस्तो चाउरिएर हिँडेका छौँ हामी।
अहिले पनि डाटा हेर्नु, अमेरिकन बजारमा अरबौँमा र सबभन्दा बढी हाइली ट्याक्स पेयर गर्ने सायद तपाईँको चाहिँ पे गर्ने तपाईँको आइटममा पर्छ होला डक्चु, नेपालको तपाईँको चाहिँ छुर्पी। सम्भावनाको कुरा नि सर, कति छ नभन्नु क्या,
यो स्वर्ग जस्तै हो यो मुलुक, बनाउन सकिने मुलुक हो यो।
स्वर्ग कस्तो छ त थाहा छैन, तर के चाहिँ हो भने हरेक चिजहरू स्वर्ग केलाई मान्ने त थाहा छैन किनकि देखिएको छैन, तर के चाहिँ हो भने हो
राम्रो मानिन्छ नि त स्वर्ग भनेको। सम्पन्नता स्वर्ग, खुसी स्वर्ग, शान्ति स्वर्ग
हरेक यहाँ छ, हरेक छ क्या सर।
नेपालमा
प्रकृतिले दिएको सबै चिज यहाँ छ। मान्छे प्रकृति एडभेन्चर लिन आउँछन् क्या नेपालमा, किनकि प्रकृतिले दिएको चिज हो नि होइन। पानी उत्पादनले तपाईँको चाहिँ अहिले हेर्नु त हामी मुलुक त तपाईँको त लोड सेडिङ तपाईँको त भनौँ न मुक्त पनि छ नि त, बाहिर अहिले गइरहेको छ नि त, सम्भावना अथाह छैन तपाईँको।
विश्वको दोस्रो धनी।
अनि अर्को तपाईँको कुरा गरौँ योग ध्यान वेलनेसको कुराहरू जोडिँदैन। विश्वले तपाईँलाई नेपाललाई के को रूपमा हेर्छ भन्दाखेरि ध्यानी योगी ज्ञानी पुरुषको जन्म भएको रूपमा हेर्छ कि हेर्दैन? त्यो हाम्रो अपर्च्युनिटी होइन। अपर्च्युनिटी भनेको तपाईँको चाहिँ यहाँ भनौँ न हामी आइटीको काम गर्ने, यहाँ हामी इन्फ्रास्ट्रक्चरको काम गर्ने, ठुल्ठुला चिजहरू फ्याक्ट्रीहरू सेट गर्ने मात्रै हाम्रो अवसर हो, अपर्च्युनिटी होइन नि त। हाम्रो तपाईँको चाहिँ पूर्वी दर्शन, यी सबै चिजहरू हाम्रो चिजहरू होइन। त्यहाँबाट आएका ज्ञानहरू, त्यहाँबाट आएका ध्यानहरू, त्यहाँ ती योगीहरूले हामीलाई छरेको चिजहरू हाम्रो चिज होइन।
यो सबैलाई के भनौँ भने त्यसो भए अब आज यो दुनियाँलाई गाली गर्न खोज्नुहोस्, कसरी उत्पादनसँग जनता जोडिन्छ। अब राजनीतिक पार्टीले पनि त्यो योजना लिएर आउनु छैन त।
गाली गर्ने नै होइन, त्यो त हाम्रो अनुशासनै होइन क्या सर। अनुशासन हाम्रो गाली गर्ने अनुशासन हो, संस्कार हो, होइन नि त। त्यस अर्थमा म के भन्न चाहन्छु भने यो राष्ट्रिय पोसाक दिवस मनाइरहँदाखेरि यो एउटा एजेन्डा हो होइन, यो धेरै बहस गर्नुपर्ने कुरै छैन, यो सेट भइसक्यो।
अनुशासित हुनुहोस्, आफ्नो एउटा कुनै मानक बनाएर हिँड्नुहोस्।
हेर्नुहोस्, र के हो भने आफू तपाईँको चाहिँ चेतनशील हुनुहोस्।
धन्यवाद, धन्यवाद कार्यक्रममा आइदिनु त्यसको लागि।
Thank you so much, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि हार्दिक धन्यवाद। आजलाई कार्यक्रमबाट बिदा चाहन्छु। हवस्, नमस्कार।